को कुरो हुँदैन।
हजुर।
अब यो चाहिँ अब अलिकति आदि जानिसकेपछि अनि बल्ल अनि अलिअलि पैसाको कुरो आउँछ यसमा चाहिँ। पहिला सुरु सुरुमा चाहिँ पैसा अब यसमा आउँदैन त्यति,
काम सिक्ने बेलामा आउँदैन।
आउँदैन। जे होस् अब उसले हाफ काम जानिसकेपछि चाहिँ उसलाई अलिअलि आउँछ।
जस्तै यो कामबाट चाहिँ आफ्नो परिवार। नमस्ते नमस्ते, हामी चाहिँ आज यो ठाउँलाई के भन्छ? आपधाप भन्छ। आज चाहिँ हामी आपधाप एरियामा आइरहेको छौँ र तपाईँहरूले यहाँ ट्याक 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 आवाज सुनिरहनु भएको छ, के के होला भनेर चाहिँ तपाईँहरूलाई चिन्तित हुनसक्छ। म फ्ल्यास गरिदिन्छु। यो चाहिँ हाम्रो दाजुले चाहिँ यहाँनिर गाडीहरू बनाइरहनु भएको छ। हामी देख्न सक्छौँ हातमा सिप हुने मान्छेहरू चाहिँ कहीँ पनि बेरोजगार बस्न पर्दैन। Oh my God. कति राम्रो सिप, ओ my God, हामी देख्न सक्छौँ साथीहरू। र उहाँले आफ्नो कडा सिपको चाहिँ प्रयोग गरेर यहाँनिर गाग्रीको चाहिँ माथिपट्टिको मुखपट्टिको भाग बनाइरहनु भएको छ। सिप हुने मान्छेलाई के गाउँ, के सहर, के कुना, के कचारा केही फरक पर्दैन। गाउँको यो कुनामा बसेर चाहिँ त्यो सानो एरियामा बसेर आफ्नो ठुलो कर्म गरिरहनु भएको छ। र दिनमा कतिवटा बन्छ यस्तो?
दिनमा त्यही हो, अब छिटो गर्यो भने दिनमा 5वटा तयार हुन्छ।
5वटा गाडी तयार हुन्छ।
गाडी तयार।
ओ my God. दिनमा 5वटा गाडी तयार हुन्छ है।
5वटा तयार हुन्छ।
अनि यो कामको चाहिँ हजुरहरूलाई दैनिक ज्यालादारी हुन्छ कि अथवा यो तपाईँको आफ्नै काम हो कि अथवा चाहिँ पिस गुट्टा हुन्छ, कसरी हुन्छ दाइ?
यो हाम्रो यस्तो हुन्छ, अब हामीलाई दैनिक ज्यालादारी पनि जस्तै पनि हो, हाम्रो ठेक्का हुन्छ।
ठेक्का, हजुर।
ठेक्कामा यो गरिन्छ। ठेक्कामा गर्दाखेरि अब आफूलाई कति गर्न सक्यो त्यति नै हुन्छ।
भनेपछि आफूले जति धेरै काम गर्न सक्यो, जति धेरै चाहिँ हात चल्यो, त्यति धेरै नाफा,
त्यति त्यति धेरै नाफा।
अनि यो काम सिक्नलाई तपाईँले चाहिँ कतै गएर सिक्नुपर्छ कि अथवा चाहिँ सिक्दा सिक्दै आउने काम हो कि अथवा कहीँ काम गरेर बस्दै गर्दाखेरि सिक्ने काम हो कि कोही व्यक्तिहरू जो चाहिँ यसरी भाँडाकुँडाको कामहरूमा चाहिँ आफ्नो सिप कौशल चाहिँ रेडी गर्नको लागि चाहिँ इच्छुक हुनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ कसरी सिक्न सक्नुहुन्छ त?
उहाँहरूले अब यस्तो अब उहाँहरूलाई चाहिँ अब यस्तै बनिरहेको ठाउँमा आउने, अब कसरी बन्छ के गर्छ, अब आफूले नि यसो ट्राई गर्ने। अब यो सिकुन्जेल चाहिँ लगभग लगभग पैसाको कुरो हुँदैन।
हजुर।
अब यो चाहिँ अब अलिकति आदि जानिसकेपछि अनि बल्ल अनि अलिअलि पैसाको कुरो आउँछ यसमा चाहिँ। पहिला सुरु सुरुमा चाहिँ पैसा अब यसमा आउँदैन त्यति,
काम सिक्ने बेलामा आउँदैन।
आउँदैन। जे होस् अब उसले हाफ काम जानिसकेपछि चाहिँ उसलाई अलिअलि आउँछ।
जस्तै यो कामबाट चाहिँ आफ्नो परिवारको जीविकोपार्जन गर्न सकिन्छ कि सकिँदैन?
यसबाट जे होस् अब पहिला पहिला भएदेखि चाहिँ जे होस् अलिअलि कमाइ महिनामा लगभग लगभग 40,000 जस्तो चाहिँ कमाइ हुन्थ्यो यही काममा।
हजुर हजुर
अब अहिले यही काममा चाहिँ कसो भइरहेछ भने अब छैन, ज्याला छैन मजदुरको है।
हजुर।
अब यी साहुहरूले मात्रै अब उनीहरूकै लगानीबाट गरिन्छ। अब उनीहरूले नै अब ज्याला अलि पहिलाकै ज्यालामा काम गरिरहेको हुन्छ।
हो।
अब काम त्यति खासै चलेको पनि छैन र अनि साहुहरूले ज्याला बढाउन पनि हिचकिचाउँछन् कि।
फेरि यो तामा पित्तलको भाँडा मात्र त महँगो मूल्यमा बिक्री हुन्छ त।
यो त महँगो त अब अहिले तपाईँको पाताको भए बढेको छ। अहिले लगभग लगभग 2300-2400 रुपियाँ पाताको भए, चक्का पाताको भए पुगेको छ।
हजुर।
यो बनाएको ज्याला कता, गोल्लसेन कता, यसलाई स्वाद चाहियो, रसायन चाहियो, तेजाब चाहियो, हरेक चाहियो।
त्यही त, यो सामग्री चाहिँ बिक्री वितरण चाहिँ महँगोमा हुने, तर यो बनाउने व्यक्तिलाई ज्याला चाहिँ चित्त बुझ्दो किसिमको छैन, तपाईँले यही भन्नु खोज्नु भयो होइन?
छैन, हो छैन, त्यसमा चाहिँ अलिकति उनै छ हाम्रो। अब मजदुरको त्यही त हो नि, अब हरेक हाम्रो मात्रै होइन, जुनै ठाउँमा पनि यस्तै छ कि जुनै मजदुरहरूले काम गर्नेहरूको पनि एउटा भनौँ न छैन त्यस्तो कमाइ धमाइ भनेको छैन, छैन छैन।
सोचेको अनुसार पारिश्रमिक छैन। यसको लागि चाहिँ जस्तै तपाईँहरूको पनि विभिन्न किसिमको सङ्घ हुन्छ कि अथवा चाहिँ यसको कुनै सङ्घहरू केही आबद्ध हुनुहुन्न तपाईँहरू? जस्तै भाँडा व्यवसाय सङ्घ हुनसक्छ अथवा तपाईँको चाहिँ यो फलाम सम्बन्धी काम अथवा यो विभिन्न किसिमको हस्तकला हस्तनिर्मित सामग्रीहरूको सङ्घहरू आबद्ध छ कि छैन?
अब यसमा कला, अब यसमा सङ्घहरू त अब छ छन त सङ्घहरू भए पनि त्यही त हो नि, अब उनीहरूले अलिकति अब
जस्तै यति काम गरेको यति पारिश्रमिक भनेर चाहिँ न्यूनतम ज्याला तोकिएको छ कि छैन?
त्यही पहिलेकै रेटमा भइरहेको छ काम अहिले,
जस्तै समय अनुसार महँगाई बढेको छ तर काम गर्ने व्यक्तिलाई दिने भुक्तानी चाहिँ पहिलाकै रेटमा छ भनेपछि तपाईँको विचारमा अब यसमा चाहिँ मूल्य वृद्धि हुनुपर्छ, तपाईँहरूको पारिश्रमिकमा चाहिँ केही अपग्रेड हुनुपर्छ भन्ने तपाईँको चाहिँ
पहिलेकै रेटमा चलिरहेको छ अहिलेसम्म। हुनपर्ने सोच धारणा चाहिँ हाम्रो हो, तर साहुहरूले चाहिँ अब त्यस्तो गरेको छैन।
जस्तै पारिश्रमिक साहुहरूले बढाउने हो कि राज्यको तहबाट नै यो काम गरेको व्यक्तिलाई चाहिँ प्रतिदिन यति अथवा यो कामको यति भनेर निर्धारण गरिदिँदा हुन्छ कि साहुहरूले नै अब चाहिँ तिमीहरूको चाहिँ कामको मूल्य चाहिँ बढ्यो है भनेर बढाउने, यो दुईटा मध्ये कसले चाहिँ सहजीकरण गरिदिँदा होला?
अब यो भनेको चाहिँ कस्तो भने साहुहरूले नै हेर्नुपर्ने हुन्छ कि, किनभने साहुहरूको काम गरिसकेपछि उनीहरूको अब हरेक उनीहरूले अहिले चाहिँ यो चक्का पाताको भाउ बढेर आएपछि उनीहरूले ज्याला त बढाएर ग्राहकलाई त कस्टमरलाई त बढाएर बेच्छ उनीहरूले।
हो हो
बढाएर बेचिसकेपछि कस्तो भने अब उनीहरूले बढाइसकेपछि काम गर्ने मजदुरहरूलाई पनि तिमीहरूको ज्याला अबदेखि यति है, कति बढाउने उनीहरूले 10 रुपियाँ 20 रुपियाँ किलोमा कति बढाउने त्यति चाहिँ बढाउनु पर्ने हो उनीहरूले।
हजुर,
तर त्यस्तो चाहिँ अहिलेसम्म बढाएको छैन,
साहुहरूले पुरानै रेटमा चाहिँ चलाइरहेका छन्, पुरानै रेटमा चाहिँ पाएसम्म चाहिँ पुरानै रेटको ज्याला दर अनुसार चाहिँ काम दिइरहनु भएको छ।
पुरानै काम दिइरहनु भएको छ, त्यही हो
भनेपछि तपाईँको विचारमा अबको समयमा यो महँगाइमा केही हदसम्म बढाइदिएदेखि सजिलो हुन्थ्यो, पारिश्रमिकको चाहिँ न्याय पाइन्थ्यो भन्ने छ।
हुन्थ्यो भन्ने हो।
हजुर, यो पेसामा संलग्न हुनुभएको कति समय भयो सर?
म लगभग लगभग भयो 15 देखि 20 वर्ष भयो
ओ my God, 15 देखि 20 वर्ष चाहिँ तपाईँले चाहिँ यो यसलाई के सम्बन्धी काम भनिन्छ?
यो काम गरिँदै आएको। यति
हस्तकलाको काम भनिन्छ कि भाँडा सम्बन्धी काम भनिन्छ?
यसलाई अब भाँडा सम्बन्धीकै काम भने हजुर
यो त तपाईँको चाहिँ एकदम गहकिलो र एकदम महत्त्वपूर्ण काम हो यो तपाईँको चाहिँ भारी काम हो यो।
हो नि, भारी काम हो नि यो।
देख्दाखेरि चाहिँ सजिलो लाग्ने है।
यो भनेको सजिलो। अब यो ननस्टप यो हमर भनेको अब तपाईँको बिहान अब म 6:30 बजीदेखि उठेर सुरु गरेको, अब यो लगभग लगभग बेलुका तपाईँको 6:30 7 बजीसम्म ननस्टप यत्तिकै चलिरहन्छ यो।
हजुर, भनेपछि कम्तीमा पनि तपाईँको चाहिँ मिनटमा चाहिँ तपाईँले 60-70 चोटि त त्यो घन ठोक्नु नै हुन्छ।
हुन्छ हुन्छ,
भनेपछि ओ my God, दिनैभरि त कति हो कति हो भनेपछि हात गल्ने जिउ गल्ने त हुँदो रहेछ पक्कै पनि।
कति हो कति त्यस्तो हुन्छ। अलि मसिनो काम यस्तोहरूमा चाहिँ अलिक त्यति खासै हात गल्दैन।
हजुर
अब यो अब यो भनेको यो माथिको गाग्रीको टाउको हो, यो टाउको हो होइन, यो टाउको हो, यो टाउको अब यो सिद्धिएपछि अर्को यसको मुनिको भाग आउँछ एउटा जोड्ने भाग, जोड्ने भाग आइसकेपछि अनि त्यसकोमा चाहिँ अलिकति भारी काम पर्छ।
हजुर, जोड्नु भएको।
अनि त्योभन्दा मुनि फेरि पितको काम आउँदाखेरि त्यसमा अलिकति अलिकति भारी काम पर्छ, त्यति हो, खासै त्यति।
यो गाग्री सबै हातैले बनाउने हो, मेसिनले कतै केही लगाएर गर्ने होइन।
हातैले बनाउने यो। होइन होइन,
जति पनि यो तामाका पित्तलका गाग्रीहरू छन् सबै ह्यान्डमेड होइन त?
सबै हातैले, हातैले। एउटा त्यसमा चाहिँ के भने एउटा डाइस भएर चाहिँ आउँछ तपाईँको, त्यो तलको भाग र माथिको भाग चाहिँ डाइस भएर आउँछ।
हजुर,
अनि यसको चाहिँ यो सबै यो गर्ने भने यो हातैले हो, किनभने यो चाहिँ अब यो चक्का गोलो चक्का आउँछ, अनि यो चाहिँ अब पाता हुन्छ, त्यो पातालाई काटेर जोडेर अनि यो चक्का आउँछ, यसलाई अब आफैले अब खाल्टो पार्ने, पल पार्ने ओर्ने गरेर अनि
सबै हातले। हजुर, सबै हात हतौडा र आगो भरमा चाहिँ गाग्री तयार हुन्छ।
आगोको भरमा गरिन्छ।
अब हामी अन्तिम चरणमा छौँ। जाँदा जाँदै सम्पूर्ण हजुरको चाहिँ व्यवसायमा यो पेसामा संलग्न रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै पारिश्रमिकको विषयमा चाहिँ साहुहरूले चाहिँ अलिकति बढाइदिँदा हुन्थ्यो भन्ने जस्तो हजुरलाई लागेको छ, सबैले यो विषयमा आवाज उठाउनु पर्छ कि पर्दैन जस्तो लाग्छ हजुरले अलिकति भनिदिनु न।
अब यसमा यस्तो हुन्छ, अब अरूतर्फीबाट आवाज उठाउनलाई अब खासै त्यस्तो देख्दिनँ म चाहिँ होइन, किनभने यो हाम्रो सम्बन्धीमा यो हाम्रो उसमा चाहिँ अब हामीहरू नै अब यो कालीकटहरू मिलेर चाहिँ काम गर्नेहरू मिलेर चाहिँ अब साहुहरूलाई होइन, अब ज्याला चाहिँ अब पहिलाको रेटमा हुँदैन, अब यति बढ्नुपर्छ भनेर सबैजना मिलेर आवाज उठाएर गऱ्यो भने यो हुन्छ, सफल हुन्छ।
हजुर सफल हुन्छ।
नत्र भने अब कालीकोटहरू नै तैछाड मैछाड गरेर काम गर्ने, अब म यतिमा गरिदिन्छु मलाई ले भन्ने, अर्को यतिमा गरिदिन्छु मलाई ले भन्ने, त्यस्तो गऱ्यो भने त यो हुँदै हुँदैन, कहिले पनि।
यो यस्तो गर्नुमा कामको कमी हुनुको कारण हो कि अथवा चाहिँ मूल्य चाहिँ थोरै भए नि हुन्छ भन्नु हो?
होइन, मूल्य त अब
श्रमको मूल्य,
श्रमको मूल्य अब अहिले महँगीको अनुसारले गर्दाखेरि चाहिँ यो हाम्रो यो काम गर्ने ज्याला चाहिँ अलिकति बढ्नै पर्ने जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने अब पहिला पहिलाको अनुपातमा त अहिले छैन नि, महँगाई बढेको छ होइन,
महँगाई साह्रै बढेको छ, आम्दानी त्यही स्तरमा हुँदो हो त घर परिवार चलाउन नि गाह्रो हुन्छ,
गाह्रो हुन्छ, त्यही हो।
हस् त सर, हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद। र तपाईँको यो हस्तलिखित सरी तपाईँको यो चाहिँ कालीगढको काम अत्यन्तै राम्रो छ। कोही व्यक्ति सिक्न को लागि इच्छुक हुनुहुन्छ भनेदेखि यहाँहरूसँग सम्पर्क गर्नु पर्यो,
यो सिक्नको लागि चाहिँ अब यहाँ आउनु पर्यो, हेर्नु पर्यो, कसरी कसरी गर्दो रहेछ, के गर्दो रहेछ भन्नु पर्यो, यसो हेरेर अनि हम्बर हान्नु पर्यो।
काम सिक्नु पर्यो, बिस्तारै बिस्तारै सिक्दै गएपछि हात बस्दै गएपछि अगाडि बढ्ने कुरा पनि छँदैछ।
गएपछि छँदैछ यो मान्छेले गर्ने काम।
हस् त, धन्यवाद, thank you, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस् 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 त ल।